हेर्नुहोस्, जब हामी जन्म लिन्छौँ नि त्यो बेला हाम्रो नाम हुँदैन, सानो शरीर अनि त्यसमा श्वास मात्रै हुन्छ। तर जब हाम्रो मृत्यु हुन्छ नि त्यो बेला भने हाम्रो नाम त हुन्छ नै, शरीर पनि ठुलै हुन्छ, तर त्यसमा श्वास भने हुँदैन। त्यसैले श्वास र नाम बीचको जुन यात्रा छ नि, हो त्यही यात्राको नाम हो जीवन। नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो रजतपट। नेपाली सिनेमा र गीत सङ्गीतका बारेमा सत्य, तथ्य र निष्पक्ष रूपमा जानकारी दिने एकमात्र फिल्मी कार्यक्रम रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। यतिखेर कि त विश्वकप चलेको छ कि विवाह चलेको छ, र यी दुई बाहेक अर्को चलेको भनेको सरकार बनाउने जोड घटाउ हो। बस यी तीन कुरा बाहेक अन्य कुराहरू त्यति चलेको जस्तो देखिएको छैन। अब फिल्म सिलिम सबै चिलिम भइहाले। फिल्मभन्दा त बरु हिरोहरूको विवाह चलेको छ यतिखेर। सलोनको विवाहको भिडियो 10 लाखमा बिक्यो रे, अरेका कुरा है। सँगैमा करोडौँ खर्च गरेर बनाइएको फिल्मलाई यहाँ सुक्को दिन कोही तयार छैनन् भनेपछि आफै अनुमान लगाउनुहोस् यतिखेर हाम्रा फिल्महरूको हालत कस्तो छ भनेर।
चलचित्र महापुरुषपछि प्रदर्शनमा आएका नेपाली चलचित्रहरूका अवस्था दुई रेक्टरका भूकम्प जस्ता भएका छन्। आएको गएको पत्तै पाएनन् दर्शकहरूले। अघिल्लो हप्ताको चलचित्र मिलन र यस हप्ताको पासो दुवै बक्स अफिसमा टाट पल्टिएका छन्। शरण बस्नेतको चलचित्र मिलन हलमा गएर हेर्नभन्दा शरणको बिहे टिकटक र युट्युबमा हेर्न आनन्द लिए दर्शकहरूले। जिन तिन मिलन 4-5 दिन भए पनि मल्टिप्लेक्सहरूमा टिकेको थियो, तर पासोलाई 3 दिनमै दर्शक अभावका कारण राजधानीका प्राय मल्टिप्लेक्सहरूले उतारेका छन्। पासोका निर्माण पक्षले जे जति घाटा बेहोर्नु परेको छ त्यसको अनुपातमा पासोका दुई नायिकाहरूलाई भने ज्यादै फाइदा भयो। अभिनेत्री द्वय रिस्ता बस्नेत र सुनिसा बजगाईलाई दर्शकहरूले देख्ने र चिन्ने मौका असाध्यै मिल्यो यो पटक। यी दुई अभिनेत्रीहरूले यति धेरै अन्तर्वार्ताहरू सँगै दिए कि के भनौँ। भर्खरै खुलेका युट्युब च्यानलदेखि चलेका युट्युब च्यानलसम्म रेडियो अनि टिभी प्रोग्राम पनि कति हो कति, प्राय सबै सबैमा अन्तर्वार्ता दिएर भ्याए यी दुई अभिनेत्रीहरूले। तर यी सब गतिविधिले कुनै फुल फुलाउन भने सकेन। जे होस्, जाडो मौसम र वर्ल्ड कपको माहौलका कारण मङ्सिरमा रिलिज भएका नेपाली चलचित्रले दर्शक पाउन नसकेको विश्लेषण पनि कतिपयको छ। केही हदसम्म यसमा सत्यता पनि हुन सक्छ। जाडोले गर्दा बिहानी सो र वर्ल्ड कपले साँझको सोमा दर्शकको उपस्थिति खासै देखिएको छैन पनि। तर दिउँसोको सोमा समेत नयाँ नेपाली चलचित्रप्रति दर्शक आकर्षित नहुनुले भने चलचित्र आफैमा कमजोर हो भन्ने बुझ्न सकिन्छ। त्यसो त पुष मसान्तताका रिलिज हुन लागेको चलचित्र तिम्रो मेरो साथलाई पनि सम्भावनाका साथ हेरिएको छ। तथापि चलचित्र क्षेत्रकै आशा भने अब फागुन महिनामा छ। फागुन महिनामा राम्रो चल्न सक्ने केही चलचित्रहरूले रिलिज मिति तोकेर बसेका छन्, जस्तै कि छक्का पञ्जा 4, परदेशी 2, छड्के 2, फुलबारी जस्ता चलचित्रहरू फागुन महिनामा रिलिज हुँदैछन्।
अब फिल्म चलोस् पनि कसरी? रातभरि निन्द्रा मारी मारी फुटबल हेरेपछि सिनेमा हलमा टिकट काटी काटी निदाउन त जाने पक्कै पनि होइन होला, होइन त? त्यसैले जे चलेको छ त्यसकै कुरा गरौँ। अघि मैले भने नि विवाह चलेको छ भनेर। गत साता अभिनेता सलोन बस्नेतको विवाह भयो। यो साता फेरि अर्को हिरो निर्देशक नारायण पुरी पुत्र संयम पुरीको विवाह सम्पन्न भएको छ।
अभिनेता संयम पुरी र अभिनेत्री आसमा डीसीले 8 वर्ष लामो आफ्नो प्रेम सम्बन्धलाई अन्ततः विवाहमा परिणत गरेका छन्। गत शुक्रबार बौद्ध स्थित 5 तारे होटल हायतमा उनीहरूले विवाह गरेका हुन्। संयमको तर्फबाट अभिनेत्री स्वस्तिमा खड्का, निर्देशक निश्चल बस्नेत, निर्देशक हेमराज बीसी लगायत जन्ती बनेका थिए। तथापि संयम र आसमाको विवाहमा अन्य केही चलचित्र क्षेत्रका व्यक्तिहरूको समेत उपस्थिति रहेको थियो। लामो समयदेखि अमेरिकामा बस्दै आएका संयम र आसमा विवाहका लागि नेपाल आएका हुन्। संयम निर्देशक नारायण पुरीका छोरा हुन् भने आसमा गोपीकृष्ण हलका म्यानेजर प्रदीप दाहालकी छोरी हुन्। संयम र आसमाले पहिलो पटक चलचित्र आभासमा एकसाथ काम गरेका थिए। सोही चलचित्रमा काम गर्ने क्रममा उनीहरूबीच प्रेम बसेको थियो। संयम र आसमाले चलचित्र नाइ नभन्नु ल 3 मा पनि एकसाथ काम गरेका छन्। विवाहित नवदम्पतिलाई हाम्रो शुभकामना।
यो विवाहको मौसम चलिरहँदा विवाहका बारेमा एउटा यथार्थ पनि यहाँहरूसँग सेयर गरिहालौँ न। अब फिल्म सिल्म नचलेपछि यस्तै यस्तै कुरा गरेर कार्यक्रम चलाउने त हो नि, होइन त? जे होस्, हेर्नुहोस्, विवाह भनेको दुई आत्माको मिलन हो, एक प्रकारको पवित्र गठबन्धन हो। हाम्रो राजनीतिक नेताहरूले गरे जस्तो अपवित्र गठबन्धन भने होइन नि, मौका मिल्यो कि अर्कोतिर हाम फालिहाल्ने। जे होस्, यतिखेर विवाहको परिभाषा अलिक फरक देखिन थालेको छ। अचेल विवाह भनेको मैले तपाईँलाई भेट्नु भनेको मेरो भाग्य थियोदेखि लिएर मेरो भाग्य नै खोटो रहेछ जो तपाईँ जस्तो मान्छे पाएँ भन्ने सम्मको यात्रा हो विवाह। यस्तै तपाईँ जस्तो अरू कोही छैनदेखि लिएर तपाईँ जस्तो मैले धेरै देखेको छु भन्ने सम्मको पनि आरोह अवरोह हो विवाह। यस्तै कहाँ गएकी थियो मेरी प्यारीदेखि लिएर कहाँ मुन्टिएकी थिइस् भन्ने सम्मको, अनि सुन्नुहोस् त देखि लिएर बहिरो हुनुभयो कि क्या हो, घोक्रो सुक्ने गरी चिच्याउँदा पनि सुन्नुहुन्न नि भन्ने सम्मको पनि यात्रा हो विवाह। यो मैले कसैलाई लक्षित गरेर भनेको होइन नि, फेरि समाजमा यतिखेर जे देखिएको छ त्यसलाई चित्रण मात्र गरिदिएको मैले, त्यो पनि रमाइलोको लागि। अनि अर्को कुरा, जो सिङ्गल छन् उनीहरू पनि दुःखी छन्, के गर्नु आफ्नो त जीवन नै एक्लो भन्दै गुनासो पोखिरहेका हुन्छन्। अनि जो रिलेसनसिपमा छन् उनीहरू त झन् दुःखी आत्मा जस्तै ठुलो रणबुल्लमा छन्, कुन बेला के हुन्छ थाहा छैन उनीहरूलाई, ब्रेकअप हुन्छ कि विवाह हुन्छ भनेर। अनि बिहेबारी गरेर बसेकाहरूको महापुराण त झन् सुनि नसक्नुकै हुन्छ। भनेपछि यो सुखको मजा चाहिँ आखिर कसले लिइरहेको छ? हेर्नुहोस्, यो सम्बन्ध भन्ने कुरालाई तपाईँ बचाइराख्न चाहनुहुन्छ वा निरन्तरता दिइराख्न चाहनुहुन्छ भने दुईवटा कुरा सदैव ध्यान दिनुहोला। एउटा, कहिलेकाहीँ देखे पनि नदेखेकै जस्तो गरिदिनुहोस् र अर्को सुने पनि नसुने जस्तो गरिदिनुहोस् कहिलेकाहीँ। बस यी दुईवटा कुरामा ध्यान दिनुभयो भने तपाईँको सम्बन्ध कहिल्यै बिग्रिँदैन, लेखेर राख्नुहोस्। अब एउटा आरोपको कुरा गरौँ है त। त्यसै पनि निर्माता सन्तोष सेन र अभिनेता प्रदीप खड्का यतिखेर विवादको पर्याय बन्ने गरेका छन्। कहिले हलवालासँगको विवाद त कहिले चलचित्र विकास बोर्डको अध्यक्षसँगको लफडाका कारण सधैँ विवादमा मुछिरहेकै हुन्छन्। अब यो संयोग हो कि प्रयोग हो उनीहरू नै जानुन्। जे होस्, शक्तिशाली शत्रु र कमजोर मित्र दुवैले सधैँ दुःख मात्रै दिइरहन्छन् रे। निर्माता सन्तोष सेनको हकमा पनि यही कुरा लागू भइरहेको छ यतिखेर, किनकि केही दिन अघि निर्माता सन्तोष सेनमाथि ठगीको आरोप पनि लागेको छ। त्यो पनि चान्चुने पैसाको होइन नि, 4 करोडभन्दा माथिको पैसा ठगी गरेको आरोप लगाएका छन् कैलाश राई भनिने रामगोपाल राईले। निर्माता सन्तोष सेनले 4,84,50,000 रकम ठगी गरेको भन्दै चलचित्र निर्माता सङ्घमा उजुरी दर्ता गराएका थिए यिनै राईले। तर जब निर्माता सङ्घले छलफलका लागि दुवै पक्षलाई बोलायो तब भने सन्तोष सेन मात्र त्यहाँ पुगे, ठगीको आरोप लगाउने यी व्यक्ति त्यहाँ पुगेनन्। त्यसपछि निर्माता सङ्घले आरोप पुष्टि हुने पर्याप्त प्रमाण नभेटिएको भन्दै मुद्दा डिसमिस गरेको छ। बाँकी यो रिपोर्टमा।
हिन्दीमा समेत डब गरिएको चलचित्र प्रेमगीत 3 का निर्माता सन्तोष सेनमाथि 4,84,50,000 ठगीको आरोपमा केही दिनअघि चलचित्र निर्माता संघमा उजुरी परेको थियो। सिक्किमका रामगोपाल राईले उजुरी दर्ता गराएका थिए। राईले प्रेमगीत 3 को डिजिटल राइट्सका लागि सो रकम तिरेको तर आफूले प्रेमगीत 3 को कुनै पनि डिजिटल राइट्स प्राप्त नगरेको उजुरी पत्रमा उल्लेख गरेका छन्। त्यसो त यो विषयलाई लिएर चलचित्र निर्माता संघले पीडित रामगोपाल राईले दिएको उजुरीमा पुष्टि हुने कुनै आधार नदेखिएको भन्दै निजको निवेदन खारेज गर्ने निर्णय गरिसकेको छ। तर यो विषयमा दुवै पक्षलाई बोलाई सत्य तथ्य बुझी मात्र समाचार सम्प्रेषण गरिनु पर्नेमा बैठक अगावै पीडितको उजुरी पत्र सामाजिक सञ्जालहरूमा आइदिनाले निर्माताहरू नै सन्तोष सेनका विरुद्ध हात धोएर लागेको आरोप लगाएका छन् निर्माता सन्तोष सेनले।
मलाई अचम्म लागेको के छ भन्दाखेरि चाहिँ हाम्रो महासचिव ज्यूसँग चाहिँ मेरो म्यासेन्जरमा कुरा हुँदाखेरि चाहिँ म इन्डियामा थिएँ। इन्डियामा हुँदाखेरि चाहिँ ल दाइ म पर्सि आउँछु, त्यो मान्छेलाई सङ्घमा बोलाउनु, जसले निवेदन हालेको, जो भिक्टिम हो, जसले भिक्टिम हो भनेर चाहिँ त्यहाँ निवेदन दिएको छ उसलाई बोलाउनु ठ्याक्क, अनि म पनि पुग्छु, त्यसपछि चाहिँ त्यसको चिरफार गरौँला, सत्य के हो त्यहाँ निकालौँला भनेको हुन्छ भन्नुभयो क्या, हुन्छ भन्नुभयो। अनि आज त्यो 3-4 दिन भइसक्यो थियो निवेदन परेको। अनि भोलिपल्ट म काठमाडौँ आएँ। अनि त्यसको भोलिपल्ट चाहिँ निर्माता सङ्घमा जानुपर्ने थियो। अनि 1 घन्टा अगाडि चाहिँ म वेट गरेर बसिरहेको थिएँ कि कति बेला त्यो मान्छे त्यहाँ आउँछ र म पुगुला भनेर। अनि 1 घन्टा अगाडि न्युज देख्छु फेरि। अनि मैले फेरि त्यही न्युजको लिङ्क पठाइदिएँ, दाइ के हो यो, यस्तो सेतो कागजमा लेखेको जसले जसलाई जे आरोप लगाइदिए पनि हुने भयो अब भनेर चाहिँ मैले त्यो न्युज फरवर्ड गर्दै थिएँ। उहाँले चाहिँ के भयो कसरी भयो भन्ने खालको कुरा गर्नुभएको थियो। अनि पछि फेरि निर्माता सङ्घमा पुगेँ। अनि त्यहाँ अब कसैले त्यो जिम्मा लिन कसैले पनि चाहनु भएन कि, कसैलाई थाहा छैन भन्नुभयो, कोही अहिले भर्खर आयो भन्नुभयो होइन। मैले चाहिँ त्यो सोर्स खोजिराखेको छु, त्यो जुन जसले कसलाई पठायो होइन।
चलचित्र निर्माता संघमा यतिखेर नवल खड्का अध्यक्ष रहेका छन् भने सुनिल कुमार थापा महासचिव छन्। स्पष्ट रूपमा सन्तोषले कसैको नाम उल्लेख नगरे तापनि उनले घुमाउरो शैलीमा आफूलाई बदनाम गराउनमा निर्माता संघका महासचिव लागि परेको आशय व्यक्त गरेका छन्।
अहिलेसम्म म 100 जनासँग ठगिएछु होला होइन, अहिले फर्स्ट टाइम मलाई चाहिँ ठगीको आरोप लाग्यो होइन। त्यो हुनाले चाहिँ म पीडित छु। मलाई किन यस्तो भयो भनेर निर्माता सङ्घले जोगाउनु पर्ने हो नि त। साँच्चीकै सुनिल कुमार थापा पनि एउटा भिक्टिम हो, त्यो मान्छेसँग ठगिएको उहाँ पनि हो। उहाँले त यो मान्छे चिन्नु भएको छ नि त, चिनेर त्यसलाई चाहिँ मेरो कुराहरू लिनभन्दा त्यसलाई चाहिँ मिडियामा कसले दियो, निर्माता सङ्घबाटै गएको त्यो कागज त सुनिल कुमार थापाकै सिग्नेचर छ। त्यो हुनाले चाहिँ मलाई चाहिँ एकदमै अचम्म लाग्यो र दया पनि लाग्यो हाम्रो निर्माता सङ्घ देखेर। किन भन्दाखेरि चाहिँ आफ्नै निर्माता म बदनाम हुनु भनेको सिङ्गो निर्माताहरू नै बदनाम हुनु, नेपाली चलचित्र क्षेत्र चाहिँ ठग्ने रहेछ भन्ने खालको म्यासेज जानु त हो नि होइन।
जे होस्, यो विवादको श्री गणेश कसरी भयो त? कसरी सन्तोष सेनमाथि झन्डै 5 करोडको ठगीको मुद्दा हाल्न रामगोपाल राई अग्रसर भए? कुरोको चुरो के रहेछ त? सविस्तार फेरि निर्माता सन्तोष सेनबाट।
हजुरको अचम्मको कुरा के छ भन्दाखेरि चाहिँ कोभिडको समयमा चाहिँ मलाई सिक्किमको एकजना एकदमै राम्रो साथी जो चाहिँ हाम्रो चाहिँ एउटा राम्रो म मेरो चाहिँ बेस्ट फ्रेन्ड भन्छु, सिक्किममा हुनुहुन्थ्यो, उहाँ एकदमै प्रतिष्ठित मान्छे हुनुहुन्छ। उहाँले चाहिँ चिनाइदिनु भयो यो कैलाश राई भनेको रामगोपाल राई, यसको त हजारवटा नाम छ, हजारवटा नम्बर छ होइन, अब एउटा नाम मात्रै छैन। अनि हजुरको चिनाइदिइसकेपछि एकदमै राम्रो व्यवहार गर्नुभयो क्या। अनि त्यति बेलै हामी लकडाउनको टाइममा मुम्बई जान पर्ने थियो, एउटा नेपाली चलचित्रलाई चाहिँ एउटा सेटेलाइट भए पनि हामीले चाहिँ एउटा कोसिस चाहिँ गर्नुपर्छ, अहिले फिल्म चलेको अवस्था पनि छैन, यो खालीको टाइममा चाहिँ हामी इन्डिया गएर एउटा कोसिस गरौँ भनेर प्रदीप म हाम्रो टिम चाहिँ प्लानिङ बनाउँदै थियौँ कि। त्यही बेलामा उहाँसँग भेटघाट भयो, चिनजान भयो। अनि चिनजान भइसकेपछि ल हामी सँगै जाउँ साथी भनेर जाने कार्यक्रम भयो। अनि गइसकेपछि हामी त्यहाँ 15-16 दिन चाहिँ सङ्घर्ष गऱ्यौँ। सङ्घर्ष गरिसकेपछि एउटा टुङ्गो लाग्यो, एउटा इम्पोसिबल फिल्मले चाहिँ हाम्रो फिल्म किन्ने होइन, एमजी दिने 3 करोडमा चाहिँ किन्ने भन्ने एउटा सम्झौता के अरे प्लानिङ भइसकेपछि अनि हाम्रो चाहिँ हामी चाहिँ आपसमा छलफल गऱ्यौँ कि प्रदीप म, अब हामी त नयाँ थियौँ त्यहाँ पहिलोचोटि गएको, अब हामीले हाम्रो नाममा एग्रिमेन्ट गऱ्यो सम्झौता गऱ्यो भने भोलि तलमाथि भयो भने हामी मुद्दा लड्न सक्दैनौँ, केस गर्न सक्दैनौँ, किनभने हामी दोस्रो कन्ट्रीको, त्यति हाम्रो चाहिँ वेट पुग्दैन। बरु यो साथी एकदम विश्वासिलो छ, उसको नाममा गरौँ न त, उसलाई चाहिँ हामीले अब हाम्रो हिसाबले हिँडाल्न पनि सक्छौँ, हामीसँगै बसिराखेको छ, ऊ चाहिँ हाम्रो के अरे हाम्रो कुरा पनि सुन्छ, एउटा विश्वासिलो मान्छेको ले चिनाइदिएको मान्छे भनेपछि हामीले उसको नाममा गऱ्यौँ कि। उसको नाममा गरिसकेपछि ऊ त्यहाँबाट आए, हामी पोस्ट प्रोडक्सनमा बिजी भयौँ। बिजी भइसकेपछि 10 लाख एडभान्स पनि उसकै खातामा हालिदियो। अनि उसको खातामा हालिदिइसकेपछि उसले त्यो एग्रिमेन्ट त्यो सम्झौता पत्र त नेपालमा हजुरको सिलगढी सिक्किम सबैतिर देखाएर चाहिँ ल यो फिल्म मेरो हो, 3 करोड आउनेवाला छ भनेर उसले त दुनियाँ चाहिँ मान्छेसँग पैसा उठाइसक्यो। यहीँ पनि हाम्रो चलचित्र क्षेत्रकै 20 जना जतिको त पैसा उठायो क्या हजुरको। अब कति हिरोइनहरू पछि लाएर हिँडे उसको पछाडि, अब त्यो हामीले अब भन्न अब आवश्यक छैन। उहाँहरूले यदि भिडियो हेर्नु भएको छ भने उहाँहरूले चाहिँ आफूले आफूलाई चिन्ने मौका पाउनुभयो। अनि हजुरको त्यसपछि अब हाम्रो काम सकियो। काम सकिसकेपछि हजुरको अब जी युएफओलाई बेच्ने बेलामा चाहिँ अब त्यो दोस्रो पक्ष पनि चाहियो क्या, जसले चाहिँ त्यो एग्रिमेन्ट गरेको इम्पोसिबल फिल्म छ। अब नआउने भइसकेपछि त्यहाँ काम अड्कियो। अड्किसकेपछि ऊ त सबलाई फ्रड गर्दै हिँडेको, सब हाम्रो नेपालबाट मात्रै 2 करोडभन्दा बढी उसले चाहिँ ठगेछ, त्यो प्रमाणहरू मसँग सबै आइसक्यो हजुरको। त्यो मान्छे अब त्यस्तो भइसकेपछि अब यो आफ्नो नाममा त लिएर आउनु पऱ्यो, नत्र त्यहाँ अगाडि बढ्ने भएन। अनि हामीले चाहिँ 2021 साल डिसेम्बर 30 मा चाहिँ दिल्लीमा म र प्रदीप गएर रातारात गएर चाहिँ उसलाई समातेर चाहिँ अदालतमा लगेर चाहिँ अब हामीलाई काम गर्न अप्ठ्यारो भयो, यो अब सबै यो एग्रिमेन्ट खारेज गरेर चाहिँ अब डाइरेक्ट आशुसेन फिल्मबाट चाहिँ गर्ने भनेर हामीले सम्झौता गऱ्यौँ। अनि सम्झौता गरिसकेपछि चाहिँ उसले साइन गर्यो, जताततै स्ट्याम्प हान्यो, अदालतमा गएर त्यो हाम्रो नाममा आयो। आइसकेपछि अब हजुरको 1 वर्ष, अहिले 2022 हो, 2 वर्ष भनौँ न, 2 वर्षपछि हजुरको अब यहाँ गिरोह छ क्या नेपालमा, यसले एग्रिमेन्ट गरेछ भन्ने थाहा छ, यहाँ कतिलाई थाहा छ, यसले त देखाएको छ।
ल तैँले यसो गरेर सञ्जाल गरेर चाहिँ अब के अरे दर्ता गर, यसको बदनाम गर्ने अथवा ब्ल्याकमेल गर्ने भनेर चाहिँ यिनीहरूले चाहिँ यो प्लानिङ रचेर यस्तो गरे क्या।
जे होस्, बारम्बार रूपमा सन्तोष सेनमाथि नै एकपछि अर्को गर्दै यस्ता आरोपहरू लागिरहनुले नेपाली चलचित्र हेर्ने दर्शकहरू पनि दिग्भ्रमित नहोलान् भन्न सकिन्न। जाँदा जाँदै के भन्छन् त सन्तोष?
ल हेर्नु न, म वहाँ भएको मान्छे दौडेर यहाँ आउनु पर्यो, त्यहाँ राइटरसँग स्क्रिप्टमा बस्न पर्ने, आइडियामा बस्न पर्ने, त्यहाँको ठुल्ठुलो स्टुडियोसँग सहकार्य गर्नलाई मिटिङहरू कति फिक्स भइरहेको थियो। अब यहाँ यत्रो चाहिँ बदनाम गरेर यहाँ स्पष्टीकरण दिन आउनु परिरहेछ। हजुर, अब यहाँ कति दर्शकहरूलाई त इरिटेट पनि लाग्न सक्छ, कति चाहिँ यिनीहरूलाई मात्रै पर्छ भन्ने पनि होला, तर त्यो हामीले जानी जानी पारे होइन, होइन यसरी फसाउन बदनाम गर्न लागिरहेछन्। अब खोइ यसको गन्तव्य के हो, यात्रा के हो नै मलाई थाहा छैन।
जे होस्, एउटा स्थापित निर्मातालाई ठगीको आरोप लाग्नु भनेको चलचित्र क्षेत्रकै बदनामी हुनु। यति पनि हेक्का नराखी कसैको एउटा सादा पेपरमा निवेदन लेखेर आरोप लगाएकै भरमा सो कुरा मिडियामा छताछुल्ल बनाएर निर्मातालाई बदनाम गराउन खोज्नु चाहिँ पक्कै राम्रो कुरा होइन। यदि सन्तोष सेनले ठगी गरेका रहेछन् भने यिनले त्यो सजाय पाउनु पर्यो। पुष्टि हुने प्रमाण पुगेन भन्दै उजुरी खारेज गरे पनि आखिर बदनाम त भयो नि यिनको। भलै 80%ले यो कुरा विश्वास गरेनन् होला, तर 20%को नजरमा त सन्तोष सेन ठग नै ठहरिए नि, होइन त? अब यसको क्षतिपूर्ति कसरी तिर्ने हो? यस्ता गम्भीर विषयमा निर्माता सङ्घ पनि अलिक गम्भीर हुनु पर्यो। उही केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश भने जस्तो भएन यो। जे होस्, हेर्नुहोस्, क्रोध हुन्छ नि, क्रोध, रिस हो, कहिलेकाहीँ रिस उठ्नु स्वाभाविकै हो। कहिल्यै कोहीसँग रिसाउनु हुँदैन भन्दै ठुला ठुला प्रवचन दिने धर्मगुरुहरू समेत पनि कहिलेकाहीँ यति धेरै रिसाइरहेका हुन्छन् कि के भनौँ। भनेपछि रिसलाई कन्ट्रोल गर्न ज्यादै गाह्रो कुरा पनि होला, तर रिस उठ्दा पनि शब्दको चयन यस्तो हुनुपर्छ रे कि त्यो रिस मर्दा पनि रिस उठ्दा बोलिएका ती शब्दहरू सम्झेर आफै लज्जित हुनु नपरोस् रे। अब फ्राइडे रिलिजको प्रसङ्ग। त्यसो त यतिखेर फिल्महरू चलिरहेका छैनन्, जुन कुरा मैले कार्यक्रमको सुरुमै भनिसकेको छु। तथापि फिल्महरू भने लागि नै रहेका छन्। जस्तो कि 2 साता अघि चलचित्र मिलन लाग्यो, तर दर्शकहरूसँग मिलन हुन सकेन। त्यसपछि अस्ति पासो लाग्यो, तर यी चलचित्रहरू उही लाग्नका लागि लागे जस्तै मात्रै भए, चल्ने कुरा त उही दिल्ली बहुत दूर है भने जस्तै भयो। अब भोलि फ्राइडे शुक्रबारदेखि अर्को पनि एउटा चलचित्र लाग्ने भएको छ, डेसान। अब यो चलचित्र चाहिँ कतिको चल्छ त्यो त भोलिका दिनहरूले बताउलान् नै। जे होस्, आज हामी चलचित्र डेसानका दुई प्रमुख पात्र अभिनेता भोला सापकोटा र अभिनेत्री नम्रता सापकोटाको विचारसहितको सामग्री प्रस्तुत गर्दैछौँ।
नयाँ नेपाली चलचित्र हेर्न प्रतीक्षा गरिरहनुभएका दर्शकहरूका लागि भोलि शुक्रबार मङ्सिर 23 गतेबाट एउटा नयाँ चलचित्र देशभरका सिनेमा हलहरूमा प्रदर्शनमा आउनु भएको छ। चलचित्र हो देसान। त्यसो त देसान फरक नाम छ। देसानको वास्तविक अर्थ यहाँ धेरैले बुझेका छैनन्। यसर्थ हामीले चलचित्रको नामको विषयमा यस चलचित्रका कलाकारहरूसँग देसानको अर्थ बुझ्न चाह्यौँ।
देसान भनेको महामारी, देसानको मिनिङ चाहिँ महामारी हो। यो चाहिँ अहिले हाम्रो चलचित्रको नाम।
देसानको अर्थ चाहिँ जस्तो हाम्रो डिरेक्टरजीले भनेअनुसार मगर भाषामा चाहिँ यो महामारी हो देसानको अर्थ चाहिँ। तर फिल्ममा चाहिँ महामारीको अर्थ चाहिँ यही हाम्रो लाइफमै भइरहेको महामारी भन्दा पनि महामारी चाहिँ यति चाँडै फैलिन्छ, सानो कुरामा पनि फैलिन्छ, धेरै चिजमा पनि फैलिन्छ, नराम्रो चिज चाँडै फैलिन्छ भन्ने हिसाबले चाहिँ देसान भनेर नाम राखिएको चाहिँ हो।
देसानको अर्थ कलाकारहरूले प्रस्ट्याएपछि चलचित्रमा आफ्नो भूमिका चाहिँ के कस्तो छ त भन्ने हाम्रो अर्को प्रश्नमा भोलाराज र नम्रताले भने यसो भने।
मेरो यसमा एउटा श्रीमानको रोल हो, एउटा सहकारीमा काम गर्ने, त्यो चाहिँ घरप्रति उत्तरदायित्व छ, समाजप्रति उत्तरदायित्व छ। उत्तरदायी हुँदा हुँदै पनि श्रीमतीका कारणले उसले धोका खाइरहेछ भन्ने खालको छ।
मेरो चाहिँ कम्प्लिट नेगेटिभ क्यारेक्टर छ, pure negative character for the first time मेरो करियरमा।
त्यसो त नम्रताले यसअघि अभिनय गरेका चलचित्रहरूबाट नम्रता त्यति धेरै दर्शकको प्यारो बन्न सकिनन् नै भन्दा फरक नपर्ला, तर देसानमा उनले निर्वाह गरेको नेगेटिभ भूमिकाले भने नम्रताले फरक परिचय पाउने उनको आशा रहेको छ। जे होस्, नम्रता आफ्नो चलचित्र देसान मिठो चलचित्र बनेको र यो चलचित्र हेरिसकेपछि नेपालीपनको महसुस हुने बताउँछिन्।
फिल्म एकदमै मिठो बनेको छ जस्तो लाग्छ मलाई, किनभने धेरै कुराहरू के यसमा त्यस्तो फ्यान्सी चिज छैन, एकदमै अर्ग्यानिक फिल्म हो यो। र मैले जहाँसम्म आफूले फिल गरेको चाहिँ आफ्नो क्यारेक्टर वाइज पनि मैले अलिकति डिफ्रेन्ट क्यारेक्टर गरेको, मैले एकदम गर्न इच्छा भएर गरेको काम हो। सो फिल्म चाहिँ मिठो बनेको छ, अर्ग्यानिक बनेको छ, नेपाली बनेको छ जस्तो लाग्छ मलाई चाहिँ।
यता भोलाराज सापकोटा पनि आफूले पुरै चलचित्र हेर्न नपाए पनि जे जति चलचित्र हेरेको छु चलचित्र राम्रो बनेको बताउँछन्।
पुरै फिल्म हेर्न पाएको छैन, तर डबिङ गर्दा जति हेरिएको छ, मेरो मात्रै होइन, नम्रताको क्यारेक्टर, मेरो क्यारेक्टर, अरूको क्यारेक्टरको पनि कुरा हुन्छ होला, कामको कुरा हुन्छ होला, व्यापारको हिसाब आफ्नो ठाउँमा छ होलान्। कतिपय चलचित्र दर्शकहरूले धोका पाउन, राम्रो चलचित्र तपाईँको कार्यक्रममा नि म कति हेरिरहेको हुन्छ, राम्रो चलचित्र भनेर जानुहुन्छ तर धोका खाएर फर्किनु पनि भएको हुन्छ। अब सबै कलाकारले भन्छन् होला, उही नेताले भन्छन् होला म अर्कोचोटि विकास गर्छु भने जस्तै मलाई चाहिँ के लाग्छ भने चलचित्र बन्न चाहिँ राम्रो बनेको छ होइन। आफूले डबिङमा हेर्दाखेरि चाहिँ अब दर्शक हेर्न आउनेलाई चाहिँ राम्रै लाग्छ जस्तो लाग्छ मलाई।
जे होस्, चलचित्र देशान पर्फर्मिङ आर्ट क्रिएसनको प्रस्तुतिमा कमल मगरले निर्देशन गरेका हुन्। चलचित्रकी कार्यकारी निर्माता कृषला मगर हुन्। चलचित्रमा नम्रता सापकोटा र भोलाराज सापकोटाका अलावा निशान चौहान, पुनम थापा, कविता आले, क्षितिज सुवेदी लगायतका कलाकारहरूले अभिनय गरेका छन्। चलचित्र चक्रबहादुर महर्जनले खिचेका हुन् भने मिलन श्रेष्ठ चलचित्रका सम्पादक हुन्। चलचित्रमा हरि लम्सालको सङ्गीत रहेको छ। अन्तमा हामीले अभिनेत्री नम्रता सापकोटालाई सोध्यौँ के चलचित्र देशानलाई दर्शकहरूले रुचाउलान् त? चलचित्र चल्ला?
अब यस्तो हुन्छ, अब अहिले चलचित्र कुन चलचित्र चल्छ चल्दैन, मेरो चलचित्र चल्छ तिम्रो चलचित्र चल्दैन भन्ने समय नै छैन होइन। अहिले यस्तो प्याटर्न चेन्ज भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा पनि, अनएक्सपेक्टेड मुभिजहरू चाहिँ चलिरहेको छ होइन, शुद्ध नेपाली फिल्महरू चलिरहेको छ। त्यही प्याटर्नमा चाहिँ हाम्रो अर्को एउटा नेपाली चलचित्र हो जुनमा चाहिँ तपाईँ चलचित्र हेर्नुभयो भने चाहिँ हिन्दी फिल्मको कतै पनि झलक आउँदैन। हिन्दी फिल्मबाट ए यसको कहानी हो कि त्यसको कहानी हो कि भनेर मिक्स म्याक्स केही पनि हुँदैन। सो शुद्ध नेपाली फिल्म हो र नेपाली दर्शकले मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई।
अब एकजना पुराना कलाकर्मीको कुरा गरौँ। कुनै बेलाको बहुचर्चित हास्य व्यङ्ग्य टेली श्रृङ्खला हिजो आजका कुरामा खेल्ने एकजना कलाकार थिए अनिल पाण्डे। अनिल रेडियो टेलिभिजन कार्यक्रम हुँदै चलचित्र निर्माताका रूपमा समेत चिनिने कलाकर्मी हुन्, जो यतिखेर अमेरिकामा विभिन्न व्यवसाय गर्दै उतै बसिरहेका छन्। तर उता अमेरिकामा बसेर कमाएको सम्पत्तिको केही अंश यता नेपालमा विभिन्न सामाजिक परोपकारी कार्यहरूमा विगत 20 वर्षदेखि खर्च गर्दै आइरहेका छन्। भूकम्पको बेला होस् या बाढी पहिरो आउँदा नै किन नहोस्, आफू र आफ्नो संस्थाबाट सकेसम्म सहयोग पुर्याइरहेकै हुन्छन् अनिलले। बाँकी यो रिपोर्टमा।
यिनै हुन् अनिल पाण्डे, कुनै बेलाका कलाकार। अहिले यी अमेरिकामा बस्छन्। अमेरिकामा यिनले एउटा सामाजिक संस्था पनि खोलेका छन् जसको नाम हो मदरल्यान्ड नेपाल। अनिल यो संस्थाका अध्यक्ष हुन्। मदरल्यान्ड नेपालबाट र व्यक्तिगत रूपमा पनि अनिल पाण्डेले अहिलेसम्ममा 10 करोड भन्दा बढी रकम नेपालका विभिन्न सामाजिक कार्यहरूमा खर्च गरिसकेका छन्। यतिखेर यी नेपाल आएका छन् र यो पटक पनि यिनले नेपालका विभिन्न असहाय केन्द्रहरूमा सहयोग पुर्याएका छन् र यो पटकको यिनको सामाजिक कार्यहरूमा भने नेपालका ख्यातिप्राप्त कलाकारहरूले पनि साथ दिएका छन्। यो पाटन स्थित सामुदायिक पुनर्स्थापना केन्द्र CBR हो, जहाँ अहिले 55 जना जति अपाङ्ग बालबालिकाहरू आश्रय लिई बसिरहेका छन्। मदरल्यान्ड नेपालका अध्यक्ष अनिल पाण्डेले यो संस्थामा आश्रय लिई बसिरहेका विभिन्न 55 जना बालबालिकाहरूलाई जाडोमा न्यानो कपडा वितरण गरेका छन्। अनिलको यो कार्यमा अभिनेता निखिल उप्रेती र अभिनेत्री सञ्चिता लुइटेलले साथ दिएका थिए। अर्थात् यिनै अभिनेता अभिनेत्रीको हातबाट कपडा वितरण गरिएको थियो।
मेरो मित्र हुनुहुन्छ अनिल पाण्डेजी, यो उहाँको तर्फबाट हो। हामी कलाकार भन्नेहरूको त यतिखेर सिर्फ यो हात मात्रै हो, हैन? हामीहरू पनि यो चिजको लागि कति कोसिस गरिरहेको हुन्छौँ। आज पूर्ण उहाँको यो सहयोगमा हाम्रो हात हुन पाउँदा उहाँले हाम्रो हातलाई नै अगाडि बढाइदिनु भएकोमा एकदम आभारी छौँ हामी दुईजनाको तर्फबाट।
यहाँहरूको हात, हाम्रो साथ, होइन, बारम्बार यस्तो गर्न पाइरहोस्, बस यही शुभकामना।
यस्तै यो भने भक्तपुर सिपाडोल स्थित मुस्कान सेवा नेपालको भवन हो।
यो पनि एउटा आश्रयस्थल नै हो, जसकी सञ्चालिका यी हुन् भवानी गुरुङ, जहाँ अभिभावक विहीन बालबालिकाहरूलाई आश्रय दिइन्छ। अहिले यो आश्रयस्थलमा 20 जना जति बालबालिकाहरू आश्रित छन्। यहाँ आश्रित बालबालिकाहरूलाई पनि मदरल्यान्ड नेपालले सहयोग पुर्याएको छ। यहाँ पनि 20 जना बच्चाहरूलाई जाडोमा न्यानो कपडा वितरण गरिएको थियो। यो कार्यमा भने अनिल पाण्डेलाई हास्य अभिनेता मनोज गजुरेल र उनकी श्रीमती मन्जु पोखरेलले पनि साथ दिएका थिए।
आजको यो सम्पूर्ण सेवा मेरो आदरणीय दाई, साथी, अग्रज, मेरो अभिन्न आत्मीय मित्र अनिल पाण्डेजीले गर्नुभएको, म यसका लागि धन्यवाद दिन चाहन्छु।
कपडा वितरण गरिसकेपछि केही बेर त्यहाँ आश्रित बच्चाहरूसँग मनोजले केही रमाइलो पनि गरेका थिए। यहाँ अनिलले कपडा मात्र वितरण गरेनन्, खाद्यान्नका लागि केही रकम समेत हस्तान्तरण गरेका थिए। जे होस्, यो भने काठमाडौँको तारकेश्वर नगरपालिका 3 ठुला गाउँ गल्छीमा पर्ने एउटा बालगृह हो। यहाँ आश्रित 45 जना बालबालिकाहरूलाई पनि अनिल र उनको संस्था मदरल्यान्ड नेपालले मिलेर एक महिनाका लागि पुग्ने खाद्यान्न वितरण गर्नुका साथै अत्याधुनिक सिस्टमको वाटर फिल्टर सिस्टम जडान गरिदिएका थिए। यहाँ भने अनिललाई महानायक राजेश हमालले साथ दिएका थिए। यहाँ महानायकले केही बेर बच्चाहरूसँग रमाइलो पनि गरेका थिए।
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात सुन्या रहेछ। ल,
सबै बच्चाहरूले पनि महानायकसँग रमाइलो गर्दै महानायकको हिट डायलग हे भन्दै चिच्याएका थिए। यहाँ महानायकले बच्चाहरूसँग रमाइलो मात्र गरेनन्, यहाँ आश्रित बच्चाहरूलाई आफ्नै हातले खाना पस्केर बाँडेका पनि थिए।
Thank you Anilji. सबभन्दा पहिला त होइन, अब यो बाल आश्रममा म पहिला पनि आएको थिएँ, धेरै वर्ष अगाडि आएको थियौँ, त्यो सम्झना आइरहेको छ र बालबालिकाहरूलाई यसरी हेरचाह गर्नुभएको छ। उहाँहरूको स्वास्थ्य, उहाँहरूको खानपिन, उहाँहरूको शिक्षालाई राम्रोसँग उहाँहरूले हेर्नुभएको छ। त्यो असाध्यै खुसीको कुरा हो, किनकि अब हाम्रो देशको सामाजिक परिस्थितिमा धेरै बालबालिकाहरू हुनुहुन्छ जसले चाहिँ नि शिक्षाबाट वञ्चित हुनुहुन्छ होइन। जुन एउटा बालक भएर जुन बाँच्नुपर्ने अधिकार हो त्यसैबाट धेरै बालबालिकाहरू वञ्चित हुनुहुन्छ। अब यस्तो किसिमको आश्रमले त्यो बालबालिकाहरूलाई चाहिँ नि एउटा आफ्नो उमेर अनुसार जिउने, आफ्नो उमेर अनुसार जुन शिक्षा हासिल गर्नुपर्छ, जुन खेलकुद गर्नुपर्छ, जुन सङ्गत गर्नुपर्छ, त्यो किसिमको वातावरण चाहिँ नि उपलब्ध गराइदिएको छ। त्यो अत्यन्तै नै राम्रो कुरा हो। र यहाँ बालबालिकाहरू सबैजना राम्रोसँग पढ्नु भएको छ, खुसी हुनुहुन्छ होइन, रमाइलो छ यहाँ, रमाइलो लागिरहेछ हो। ल।
त्यो त अनुभव त बताएर बताउन सकिँदैन शब्दमा होइन। यस्तो काम त सम्पूर्ण सबैले सकेको आफ्नो क्षेत्रबाट गरिदिनु भयो भने त्यो नै सबैभन्दा ठुलो धर्म हुनेछ।
अब पालो सिनेमा सारांशको।
यही पौष 15 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र डिसेम्बर फल्सको चर्चा चुलिँदै गएको छ। यतिखेर प्रवीण झाको निर्देशनमा तयार भएको चलचित्रको पहिलो गीत फकाउनै जानिन केही समय अगाडि रिलिज गरिएको थियो, जुन गीतले युट्युबमा यतिखेर 10 लाख बढी भ्युज पाएको छ। गीतको सुटिङकै लागि मात्र 25 लाख बढी खर्च गरिएको निर्माण पक्षले जानकारी समेत गराएको छ। गीतले पाएको लोकप्रियतासँगै निर्माण पक्ष अझै उत्साहित बनेको छ भने सार्वजनिक चलचित्रको टिजरले पनि दर्शकको माया पाइसकेको छ। चलचित्र डिसेम्बर फल्समा आर्यन सिगदेल र उपासना सिंह ठकुरीको मुख्य भूमिका रहेको छ। साथमा शिवहरि पौडेल, नगेन्द्र रिजाल, सलोन बस्नेत लगायतका अन्य कलाकारहरूको समेत चलचित्रमा अभिनय रहेको छ। रामप्रसाद रिजाल र राजकुमार भट्टले निर्माण गरेको चलचित्र डिसेम्बर फल्सका कार्यकारी निर्मातामा भने लक्ष्मण रिजाल र असीम काफ्ले रहेका छन्। अभिनेता पुष्प खड्का अनि अभिनेत्री साम्राज्ञी आरएल शाहको जोडी दोस्रो पटक सँगै देखिन लागेको चलचित्र हो तिम्रो मेरो साथ। पुष्प र साम्राज्ञीले यसअघि सँगै मारुनी नामक चलचित्रमा अभिनय गरेका थिए।
त्यसो त चलचित्रका लागि पहिले अभिनेता पल शाह अनुबन्धित भएका थिए, तर पछि खोइ के कुरा मिलेन, पलको ठाउँमा पुष्पले अभिनय गरे चलचित्र तिम्रो मेरो साथमा। जे होस्, चलचित्रमा पुष्प र साम्राज्ञीसँगै कलाकार सन्दीप छेत्री पनि मुख्य भूमिकामा देखिएका छन्। सन्दीप बिरलै चलचित्रहरूमा अभिनय गर्छन्, तथापि उनको प्रस्तुति चलचित्रहरूमा सम्झना लायकै हुन्छ। चलचित्रका लेखक एवं कार्यकारी निर्माता भने सबीर श्रेष्ठ हुन्। सबीर आफै पनि निर्देशक हुन्, जसकारण उनले यो पटक नवनिर्देशक रमेश एमके पौडेललाई सघाएका छन्। नवनिर्देशक रमेशले राजा रानी, रुद्रप्रिया लगायतका चलचित्रहरूको निर्माण गरिसकेका छन् भने तिम्रो मेरो साथबाट उनी निर्देशकका रूपमा उदाउँदैछन्। पासाङ लामा र आर्यन पौडेलले निर्माण गरेको चलचित्र तिम्रो मेरो साथ यही पौष 29 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रको एउटा गीत र टिजर समेत सार्वजनिक भइसकेको छ भने आजै मात्र चलचित्रको जोस छ जवानीको बोलको एउटा आइटम गीत सार्वजनिक भएको छ। सारिका घिमिरे र योगेश काजीले गाएको गीतलाई निर्देशक रमेश एमके पौडेलले लेखेका हुन् भने योगेश काजीकै संगीत रहेको छ। शिव ढकालले खिचेको गीतलाई रामजी लामिछानेले कोरियोग्राफी गरेका छन्। गीतमा अभिनेत्री साम्राज्ञी आरएल शाहले आकर्षक। द्वन्द्व निर्देशक अष्ट महर्जनले पहिलो पटक निर्देशन गरेको चलचित्र गुन्जनको पहिलो रोमान्टिक गीत रिलिज गरिएको छ। गत शुक्रबार सार्वजनिक सास चल्छ बोलको गीतमा प्रविशा अधिकारी र आरिफ रफको स्वर, करणराज कार्कीको संगीत र सन्तोष पोखरेलको शब्द रचना रहेको छ। गीतको भिडियोमा भने अभिनेत्री सारा शेर्पाली र प्रितम राज सेन्चुरी फिचर छन्। आगामी पुस 29 गतेबाट प्रदर्शनको तयारीमा रहेको चलचित्रमा सारा र प्रितमका अलावा सरोज खनाल, हिउँवाला गौतम, कबीर खड्का लगायतका कलाकारको पनि अभिनय रहेको छ। अभिनेता अनमोल केसी अभिनीत पछिल्लो चलचित्र छड्के 2 को छायाङ्कन नसकिँदै धमाधम ओभरसिज राइट्स भने बिक्री हुन सुरु भएको छ। त्यसो त चलचित्रको यति बेला चितवनमा क्लाइमेक्सको छायाङ्कन भइरहेको छ। चलचित्र आगामी फागुन 19मा प्रदर्शनमा समेत आउँदैछ। हालसम्म एउटा पोस्टर मात्र सार्वजनिक भएको चलचित्र छड्के 2 को चर्चा भने राम्रै छ यतिखेर, जसकारण चलचित्र विदेशका लागि समेत बिक्री हुन थालेको छ। यसै साता छड्के 2 को जापान राइट्स बिक्री भएको छ। जापानका लागि नमस्ते टोकियो नामक संस्थाले चलचित्र छड्के 2 किनेको हो। चलचित्र मार्च 5 मा टोकियोमा रिलिज हुनेछ भने त्यसपछि क्रमशः फुकुओका, चिबा, नागोया, सेन्दाई लगायतका सहरमा प्रदर्शन हुने नमस्ते टोकियोका सचिन आचार्यले रजतपटलाई जानकारी गराएका छन्। एमी स्टुडियो प्रोडक्सनको ब्यानरमा मन जेम्स र एस सैनीद्वारा संयुक्त रूपमा निर्देशित चलचित्र चिमुसी चीको प्रदर्शन मिति हेरफेर गर्दै सोमबार युट्युब मार्फत मोसन पोस्टर सार्वजनिक गरिएको छ। यसअघि आगामी पुस 15 गतेलाई प्रदर्शन मिति घोषणा गरिएकोमा अब यो चलचित्र एक साता पछाडि सर्दै पुस 22 गतेबाट प्रदर्शनमा आउने भएको छ। सार्वजनिक मोसन पोस्टरमा चलचित्रका कलाकारहरू प्रियङ्का कार्की, रिचा शर्मा, बेनिसा हमाल, आयुष्मान देशराज जोशी, राजन खतिवडा, रविन्द्र झा, गौरव विष्ट भिन्दा भिन्दै अवतारमा प्रस्तुत भएका छन्।
अब नेफ्टा अवार्डको कुरा। चलचित्र प्राविधिकहरूको संस्था नेपाल चलचित्र प्राविधिक सङ्घले वर्षेनी गर्दै आएको नेफ्टा अवार्ड कोभिडका कारण विगत केही वर्ष यता भने हुन सकिरहेको थिएन। लामो समयको अन्तरालपछि अब यो अवार्ड आगामी जेठ 13 गतेका दिन अर्थात् मे 27 तारिकका दिन अमेरिकाको टेक्ससमा आयोजना हुने भएको छ। चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाले हामीलाई यस्तै जानकारी गराएका छन्। यसअघि नेपालसँगै मलेसिया, कतार, हङकङ, दुबईमा आयोजना गरिसकिएको नेफ्टा अवार्डको यो 11औं संस्करण हुनेछ। 42 विधामा वितरण गरिने नेफ्टा अवार्ड 6300 दर्शक अट्ने क्षमता भएको अमेरिकाको टेक्सस सियु थिएटरमा आयोजना गरिने र यो अवार्डलाई अमेरिकामा रहेका US media network corporation, Fame Nepal, 8848 media, Aryan films र नेपाली समाज टेक्ससले संयुक्त रूपमा मिलेर चलचित्र प्राविधिक सङ्घलाई सघाउने भएका छन्। बाँकी जानकारी आगामी एपिसोडहरूमा पनि गराउने नै छौँ। हवस् त, आजलाई यति नै। हेर्नुहोस्, समयले जब निर्णय सुनाउँछ नि त्यतिखेर न कुनै साक्षी चाहिन्छ न त कुनै गवाहीको नै आवश्यकता पर्दछ। जीवन त्यसकै मस्त हुन्छ जो स्वयं आफैमा व्यस्त रहन्छ। त्यसैले जे भयो राम्रै भयो, जे हुँदैछ त्यो पनि राम्रै हुँदैछ र अब जे हुन्छ नि त्यो पनि राम्रै हुन्छ भन्ने भावना राखेर दिनचर्या सुरु गर्नुभयो भने तपाईँको दिन पक्कै पनि सुखमय हुनेछ। सबैको जय होस्, सबैको भलो होस्।
It's an AP1 presentation.